निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
Modi गाउँपालिका 4 खुइजरीका सन्तबहादुर पुन 17 वर्षदेखि साउदी अरबको कारागारबाट गुहार मागिरहेका छन्। उनी 2057 फागुनमा साउदी पुगेका थिए। त्यहाँको गाउँमा भेडा बाख्रा हेर्ने काम पाएका उनीमाथि भेडा चोर्न आएका व्यक्तिको हत्या गरेको अभियोग छ। स्थानीय अदालतले 2058 जेठ पहिलो साता मृतकको परिवारले आम माफी नदिए मृत्युदण्ड हुने अन्तरिम आदेश सुनाएको थियो। पुनले टेलिफोनमा बताए अनुसार चोरी गर्न आएका स्थानीय उदा आयत होमद नामका व्यक्तिबाट बाख्रा जोगाउन प्रतिकार गर्ने क्रममा उनको मृत्यु भएको थियो। मृतकका दुई छोरा मध्ये जेठाले तत्कालै आम माफी दिएको पुनले बताए। कान्छो छोरा बल्ल 18 वर्ष पुग्दैछ। पुनले भने, उसको उमेर नपुग्दासम्म जेलमै बस्नु पर्यो। अब मेरो जीवन उसैको हातमा छ। कूटनीतिक पहल गरिएको भए यसअघि नै छुटिसक्ने अवस्था रहेकोमा कसैले वास्ता नगरेको उनको गुनासो छ। उति बेलै मृत्युदण्ड हुन सक्थ्यो, अहिलेसम्म भाग्यले बाँचेको छु, उनले भने। निम्न स्तरको परिवारले सरकारका उच्च अधिकारीसम्म गुहार माग्न नसक्दा न्याय पाउन नसकेको उनी बताउँछन्। पुनका एक श्रीमती र 3 छोरा छन्। एक छोरा अपाङ्ग छन्। तिनै छोरालाई लिएर श्रीमती माया केही वर्षदेखि सदरमुकाममा ज्याला मजदुरी गर्छिन्। उहाँलाई छुट्याउन सके अरू केही चाहिएको थिएन, मायाले भनिन्। दिनभरि दुःख गर्यो, रातभरि उतैको चिन्ताले निद्रा पर्दैन। सरकारी स्तरबाट पहल भए श्रीमान छुट्ने भन्दै अझै पनि भेट हुने आश नमेटिएको उनले बताइन्। सन्तबहादुर जेल परेको बारे 2058 कार्तिक 2 गते गृह मन्त्रालयले स्थानीय प्रशासनलाई पारिवारिक विवरण पठाउन आदेश दिएको थियो। उति बेलाको प्रशासनले पुनको पारिवारिक र व्यक्तिगत अवस्थाबारे मन्त्रालयलाई प्रतिउत्तर पनि पठाएको थियो। तर सशस्त्र द्वन्द्वका कारण पुनको उद्धारमा सरकारले चासो नदिएको उनका आफन्त बताउँछन्। उति बेला सबै कुरा भन्न सक्ने अवस्था थिएन, दाजु कुलबहादुरले भने। अहिले मन्त्रालयले चासो दिए भाइ छुट्थ्यो। भाइलाई छुटाउन कुलबहादुरले विगत 3 वर्षदेखि सरकारी अधिकारीदेखि विभिन्न मानव अधिकारवादी संघ संस्था समेत धाएका छन्। दर्शकवृन्द, हामीले प्रसारण गर्दै आइरहेका भिडियोहरू तपाईलाई कस्तो लाग्छ कृपया तलको कमेन्ट बक्समा आफूलाई लागेको कुरा लेख्न नबिर्सनुहोला। यस्ता अन्य थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।